हो कि जान्दैन जानिने, यहाँ हुन्छ जे पनि आउँछ पल पल घात बनी।
बुझ्न पाए समयलाई हर पल हर मिनेटलाई,
बुझ्न पाए समयलाई हर पल हर मिनेटलाई,
पर्ने थिएन मर्नु फुली फेरि झर्नु,
पर्ने थिएन मर्नु फुली फेरि झर्नु।
रात जस्तै जिन्दगी यो बुझ्दैन बुझिने,
रक्सीको यो मात हो कि जान्दैन जानिने, यहाँ हुन्छ जे पनि आउँछ पल पल घात बनी।
ओइ देव, हिजोको पार्टी कस्तो लाग्यो तँलाई?
एकदम झक्कास। फेरि सुरु भएछ त। Oh my god, I am confuse यार। होइन, तैँले यो फेसबुक छोड्न नसकेको कि फेसबुकले तँलाई नछोडेको यार? ह्या त पनि।
ह्या नगर न, एउटा केटी अनलाइन छ क्या,
ओइ, कहिले केटासँग च्याट गरेको छस्? जहिले पनि केटी त हो नि। खै देखा त। वाउ, केटी त हट एन्ड सेक्सी छ यार।
एकछिन पख्ल। ओइ यहाँ हेर्न, लङ ड्राइभमा जाने भनेर सोधिरहेको छ यार।
हे, नो भनेर रिप्लाई गर्दैन।
Wow, she is a call girl, I like it. आज मस्ती हुने भयो यार।
हेर न यो बौलाको।
ह्या नकरा न, एकछिन पखै, यो कहाँ चाहिँ म सोध्छु। यस, ए I'm going.
ओइ ओइ, कहाँ कहाँ?
तँलाई थाहा छ नि यार मेरो कमजोरी, केटी सेक्सी छ क्या।
सेक्सी भयो र के भयो त? सिधै चपाएर खान्छस् साले। तैँले केटीको गन्ध पाउनै नहुने भयो होइन? हेर, तेरो यो कमजोरीले एक दिन ठुलो झमेलामा पर्छस्।
ह्या छोड्दे यस्तो झमेलाको कुरा, इच मोमेन्ट is uncertain, भोलि के हुन्छ कसलाई के थाहा। मस्ती त आजै गर्नुपर्छ, फेरि यो उमेरमा मस्ती नगरे कहिले गर्ने? ओए यता सुन, एक दिन कपाल फुल्छ, गाला चाउरी पर्छ, आँखा देखिँदैन, अनि गर्ने?
ओइ, वर्षालाई भनिदिउँ।
साला नखा।
फेरि हेर्न,
ए सुन्न, त्यो केटीको रेट 5000 रहेछ, मसँग हेर्न 3000 मात्रै छ, प्लिज मलाई 4-5 हजार सापट लेन।
हेर्छस् मेरो पर्समा कति छ?
खैले
ओइ ओइ ओइ, पर्स तैँले सही पैसा तैँले लिएपछि म चाहिँ के हिँडेर जानु?
तेरो पैसा खान्छु, दिइहाल्छु नि।
साला सबै लिस।
अँ सुन त, त काठमाडौँ फर्के, म तँलाई भोलि भेट्छु है।
हे अरे ओइ ओइ सुन्न, ए मासाला त यस्तै गर्छस्, घुमाउन ल्याउँछस् बिचमै छोड्छस् यार।
ल ओके बाई बाई बाई।
हेलो।
हेलो,
हाई, म ओम।
ओम? को ओम? हो, Facebook chatting, am I right?
Right.
कहाँ छौ तिमी?
अँ, म तिमीलाई नै भेट्न आउँदैछु, बाटोमा छु।
रियली? तर अलि महँगो छ मेरो रेट। मेरो रेटमा बार्गेनिङ हुँदैन। अनि सुन, होटलको चार्ज, विस्कीको बिल एन्ड वेटरको टिप्स सब तिम्रो।
नो प्रब्लम बेबी। बरु भन न, तिम्रो लोकेसन कहाँ हो? तिमी कहाँ छौ?
डार्लिङ, मेरो लोकेसन।
दाइ, मलाई एनटिसीको रिचार्ज कार्ड दिनु न।
ला एउटा थियो, भर्खर त्यो भाइले लग्यो।
यहाँदेखि अर्को पसल कति टाढा छ?
यहाँबाट 15-20 मिनट टाढा छ।
ओ पार्टी, मलाई तपाईँको रिचार्ज कार्ड दिनुहोस् न यार, म तपाईँलाई 100 रुपियाँ एक्स्ट्रा दिन्छु।
हुँदैन सर, आज म लकी रहेछु, त्यसैले यो रिचार्ज कार्ड पाएँ यो सुनसान हाइवेमा। फेरि आफ्नो भाग्य 100 रुपियाँ नाफा गरेर बेच्ने व्यापारी होइन म, बुझ्नुभयो?
अनलकी त म रहेछु यार, अब त्यसलाई कसरी भेट्ने, कहाँ भेट्ने यार? प्लिज यार, मलाई एकल फोन गर्न दिनुहोस् न।
अँ, मिल्दैन।
बुझ्नुहोस् न यार, प्लिज मलाई एकल गर्न दिनुहोस् न।
कस्तो जिद्दी मान्छे तपाईँ, वाइयात, कहिले रिचार्ज कार्ड माग्छ, कहिले फोन गर्नु माग्छ।
नदिने भए नदेऊ न यार, के फाल्तु कुरा गरिरहेको, बेकारमा बकवास गर्छ यार।
ए ए ए गाडी रोक, ए गाडी रोक, गाडी रोक, गाडी रोक।
आफूलाई टेन्सन भएको बेलामा कुन चाहिँ नमुना आएर ठोकिने कुनै पनि। अनि सर, कहाँसम्म जाने हो तपाईँ?
कहाँ जाने जस्तो लाग्यो?
त्यो त मलाई के थाहा।
थाहा छैन भने पनि सोधिराखेँ त। चुप लागेर गाडी आएको। ए मैले यस्तो थोत्रे गाडीमा लिफ्ट माग्नै हुँदैन थियो। दिमाग खराब। आफू सपिङ गर्न जाँदा पनि हेलिकप्टरमा जाने मान्छे। ए हेलिकप्टर, साला त्यो नक्कली पुलिसले भएको थोत्रे मोटर बाइक समेत लगिदियो। अब के गर्ने?
ओइ बाइक रोक, बाइक रोक। बोरामा के छ?
सर हार्पिक र फिनेल छ सर, छोडिदिनुहोस् न।
ढाँट्छस्? त्यो सामानको बिल देखा। बिल खै?
सर एकछिनलाई छोडिदिनुहोस् न।
अब तेरो यो फिनेल, हार्पिक र मोटरसाइकल समेत सब पुलिस थाना जान्छ, बुझिस्? त अब जा।
सर म त मेरो यो भटभटे नलिकन जाँदै जान्न सर।
भटभटे नलिकन जान्नस्? तँलाई भटभटे चाहियो?
त्यसले त मेरो नाङ्गे झार पार्यो। मलाई क्रियै गरौँ। त्यसलाई भेटु न, मैले जानेछ त्यसलाई, त्यसलाई भेटु न मात्र।
को रहेछ यो बेकुफ? साला नक्कली पुलिस हो कि क्या हो यो? तैन तुइको कुरा गर्छ। तपाईँ के हो?
के हो मतलब? पुलिस हो नि, देखेनौ?
अनि त्यसो भए तपाईँ पुलिस, अनि तपाईँको फुली चाहिँ खै त?
ए फुली, फुली त घरमा बुढीले लागेछ के।
प्रहरीमा तपाईँको दर्जा चाहिँ के हो भनेको क्या?
जर्दा पान पराग, पान पराग।
जर्दा भनेको होइन क्या, दर्जा भनेको, दर्जा, दर्जा। पद, पुलिसमा तपाईँको पद के हो भनेको।
छ्या, त्यस्तो कुरा नगर न भाइ, गनाउँछ क्या गनाउँछ।
ओफ, प्रहरीमा तपाईँको पोस्ट चाहिँ के हो भनेको क्या?
ए भाइ बिस्तारै बोल न, साह्रो नबोल न। थाहा छ तिमीलाई, सानोमा म पुलिसको नाम सुन्दा पनि तर्सन्थे। साला यो पुलिसको कपडा लगाएर घरिघरि म जिरिङ जिरिङ भएर तर्सिरहेको छु भाइ।
ए त्यसो भए तपाईँ पुलिस होइन?
कस्तो यार तिमी, लाउँदैमा सबै कुरा हुने भए म बाराक ओबामाको टाई लगाउँथे, राजेश हमालको प्यान्टी लगाउँथे। ए भाइ के गर्ने, साला त्यो नक्कली पुलिसले मेरो हार्पिक लगिदियो, मेरो फिनेल पनि लगिदियो, मलाई त नाङ्गे झार पार्यो त्यसले। के गर्ने रे भाइ, मलाई बर्बादै बनायो नि त्यसले।
मतलब?
मतलब ए भाइ, मैले शरीरमा जे लगाएको छु त्यो मेरो होइन के, त्यसले मेरो लगाएर मलाई त्यसको लगाइदियो। ए भाइ
दिक्क लगाइसक्यो यसले। उफ,
आहा क्या चुवा केटी। ए भाइ गाडी रोक त गाडी।
फेरि के भयो?
यसो गरी यार, यो भनेको के हो नि?
यो भनेको गफ गर्ने हो भनेर।
ए गफ पो।
यही हो मौका, यही हो मौका।
ओइ ओइ पक तँलाई पक, ओइ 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 मलाई छोडेर भागिस्, ओइ पक।
छोड।
आहा गाली पनि कति मिठो।
ओइ, मैले तिमीलाई गाली गरेको छैन।
गाली गर न गर न।
साले गधा, चोर, भाते, रन्डा, गुन्डा।
बोबो बोबो गाली धेर भयो, अब कामको कुरा गरौँ।
मलाई त एउटा मात्रै काम गर्न आउँछ।
के काम?
मलाई त आँखा झिम्काउनु मात्रै।
ए त्यो काम होइन के, अर्कै काम।
के?
यता ल्याउ त।
नाइ, मेरो बुढोले मार्छ।
तिम्रो बुढोले थाहा पाउँदैन के?
मेरो बुढो त ज्योतिषी हो, भूत भविष्य वर्तमान सबै थाहा पाउँछ।
थाहा पाएछ भने म बिहे गर्छु नि त तिमीलाई।
ल अब आँखा चिम्लेर कपडा खोल त। ल राजा, अब आँखा खोल त। तेरी मलङ फट।
हेलो,
हेलो हटमेन, लङ ड्राइभमा जाने भने होइन, तिमीलाई कुरेको 1 घन्टा भइसक्यो, छिटो आउनु भने।
हेर न बेबी, मेरो मोबाइलमा ब्यालेन्स सकिएछ, त्यसैले तिमीसँग कन्ट्याक्टै गर्न पाइनँ। बट don't worry, म सायद 1 घन्टाभित्रमा आइपुग्छु होला।
ओ गड, अझै 1 घन्टा? 1 घन्टा त लामो समय भयो डार्लिङ। यो कल गर्ले 1 घन्टामा 5000को व्यापार गर्छु। सायद आज तिम्रो इच्छा अधुरै रहन्छ।
धैर्य गर न, मसँग बित्ने हरेक क्षण तिम्रो 5000 भन्दा महत्त्वपूर्ण हुनेछ।
वाउ, त्यस्तो के छ तिमीमा?
मसँग जे छ त्यो तिमीमा छैन।
I like it. यो कल गर्लको जीवनमा तिमी मात्र पहिलो मान्छे हौ जसले यस्तो कुरा गर्यो, नत्र देखेकी छु मैले यहाँका पत्नी व्रता पतिहरूलाई अनि समाजसेवीहरूलाई अनि राजनीतिज्ञहरूलाई जसले देशलाई सम्हाल्ने हिम्मत गर्छन्, तर होच्यानमा एक रात एउटी वेश्यालाई सम्हाल्न सक्दैनन्।
हौ। तर म अरूभन्दा फरक छु।
र मलाई फरक पुरुष अत्यन्तै मनपर्छ। ओके यङमेन, घाटा नै सही, आज तिम्रो लागि यो वेश्या जतिसुकै ठुलो घाटा बेहोर्न पनि तयार छु, तर ढिलो चाहिँ नगर है।
पहिला भन, तिमी कहाँ छौ?
म बीपी हाइवेको त्यो सडक खण्डमा छु जहाँबाट सुनकोशी सुरु हुन्छ।
म आउँदैछु है। Okay, bye bye.
Okay bye.
हो जिङ्ग्रिने, तैँले सामान लिएर आइस् त, खोइ त मेरो सामान। मेरो दोकानमा एउटा सामान छैन, तँलाई 10-10 हजार दिएको, खोइ त सामान।
10,000 मात्रै?
10-10 हजार दिएको।
10,000 मात्रै दिएको? कहाँ 10-10 हजार दिएको?
ए कालिदास, 10,000को सामान चाहिँ खोइ त।
हेर धने दाइ, कहिलेकाहीँ घोडा चढ्दा लडिन्छ, मोटर बाइक दुर्घटना पर्छ, सोडा सम्झेर मान्छेले मुसा मार्ने विष खान्छ, कहिलेकाहीँ मान्छेले पेन्टी लाउन बिर्सिन्छ। यी सबै दुर्घटना हुन्।
मुसा घोडा कुरा छोड, पहिले मेरो सामान खोइ।
तिम्रो सामान पनि दुर्घटनामा पर्यो।
मोटर गाडी हो र दुर्घटना पर्न?
ए धने दाइ, ए दाइ,
भन।
एउटा नक्कली पुलिसले तिम्रो हारपिक, फिनेल, कलम सबै लग्यो। त्यति मात्र होइन दाइ, मेरो भटभटे, मेरो पर्स, मेरो मोबाइल, मेरो यो पनि लग्यो दाइ।
ए राम्रो काम गरिछस्। ए सुरे, होटलको परिकार के के छ जम्मै ल्याएर खान्थ्यो त यसलाई।
दाइ त्यत्रो परिकार किन, दुईटा पुरीमा पुगिहाल्छ नि।
खाना खा। हो सुरे, गधाले
गधा? धने दाइ, गधा त मेरो मनपर्ने मासु हो। पहिला म इन्डियाको भारतमा बस्दा, मतलब भारतको इन्डियामा बस्दा यस्तो गधा त कति खान्थे खान्थे, सिँगासँगै खान्थे। ल ल गधा पनि ल्याउनु। दाइ खुट्टा नभए गधा
हो, खुट्टा नभए गधा। अब तैँले माछा मासु अन्डा टन्न खाइस् नि होइन? अब तँलाई 1 घन्टा कुर्दा नि तँ बेहोस हुन्नस् नि होइन? तँलाई म छोड्दै छोड्दिनँ तँलाई।
साला बाघमुखे, तेरो सामान त के, तँ मर्दा तेरो अर्थी उठाउन समेत आउँदिन। फु कुत्ता, तेरो लास गधामा लानु परोस्, तँलाई क्यान्सर होस्।
साले तँलाई नजिक भेट्छु न, सिधै गोली ठोक्छु।
गोली ठोक्छस्? यहाँ ठोक, यहाँ यहाँ।
ओइ, के बाटो फर्केर आउलोस् नि, तँलाई जानेछु मैले।
आउँदिन आउँदिन, फर्केर आउँदिन।
Wow, what a hot girl.
Excuse me, मलाई लिफ्ट दिनुहोस् न प्लिज।
आउनुहोस्।
Thank you.
आज डबल मस्ती होला जस्तो छ। तपाईँको नाम?
प्रिया, तपाईँको नि?
म ओम।
ओम जय जगदीश, नाइस नेम। अनि के गर्नुहुन्छ तपाईँ, कुनै व्यापार व्यवसाय?
त्यस्तो केही छैन, I'm a student. अनि तपाईँ?
म एयर होस्टेस।
एयर होस्टेस त हावामा उड्नुपर्ने होइन र?
अनि स्टुडेन्ट पनि कलेज जानुपर्ने होइन र?
Excuse me,
Yes
are you Diya?
yes, किन?
म सगुन,
को सगुन?
त्यही सगुन जो तिमीले भर्खरै फेसबुकमा च्याट गरेको थियौ।
अनलाइनमा मसँग च्याट गर्नेहरू थुप्रै हुन्छन्, बट सबैको जानकारी राख्ने काम गाह्रो हो।
तर मलाई थाहा छ तिमी एउटा कल गर्ल हौ। भन, कुन होटेलमा जान्छौ?
Sorry bad boy, I am reserve today.
त्यसो त सडकको कन्टेनरमा पौडी खेल्ने रहर मलाई पनि छैन। हामीले किनेनौँ भने कसरी चल्छ तिमीहरूको व्यापार? एउटा कलगलको कस्टमर जो पनि हुनसक्छ, चाहे ऊ चाहे म।
सरी म्यान, पर्खँदैछु म मेरो कस्टमरलाई। ऊ आउँदैछ मलाई भेट्न बर्सातको भेलसरी। आजको हरेक पल हरेक क्षण मात्र उसको हो, विश्वास तोड्न सक्दिनँ म।
आजकल बजारमा विश्वासको कुरा गर्न थालेका छन् यी बेस्याहरू। ओए जोइन मसँग, डबल चार्ज दिन्छु।
सुनेनस् तैँले? आज म रिजर्भ छु।
ओए म अलि साइको छु, कसैको ठुलो आवाजले मेरो दिमागको नसामा हलचल आउँछ, साला आगो लगाइदिउ जताततै। ओए मैले भनेको मान, नत्र
नत्र के गर्छस्?
मेरो हातमा बलिरहेको लाइटर छ, यसले चुरोट मात्रै होइन मान्छे जलाउन नि केही बेर लाग्दैन।
मेरो नाम स्मृति। I'm a student. म कलेजमा पढ्छु र आज बर्दिवास जाँदैछु मेरो हजुरआमालाई भेट्नलाई।
It means तपाईँको नाम प्रिया होइन, स्मृति हो।
दिनमा एउटा लास हेर्ने बानी परिसक्यो मेरो। साला मेरो भाग्य पनि कस्तो, यही हातले जलाउनु पर्छ दुई चारजना मान्छेहरू।
छोड्दे मलाई,
त्यसमाथि पनि लोग्ने मान्छे भन्दा स्वास्नी मान्छेको मृत्युको चित्कार कुनै गीतको सङ्गीत लाग्छ मलाई।
छोड्दे मलाई, छोड्दे मलाई। हेर, तैँले मलाई छोड्दे। तँ जे भन्छस् म त्यही मान्छु। एक घन्टा मात्र होइन, एक रात मात्र होइन, सयौँ रात बिताउँछु तँसँग म। छोड्दे,
ए माया,
छोड्दे,
घृणा लाग्छ मलाई यो आगोसँग, रिस उठ्छ मलाई यो आगोसँग, किनकि यसले संसारको सबै सुन्दर चिज जलाएर नष्ट पार्छ। त पनि यति राम्री छेस्, उफ, यो सानो आगोले तेरो बैंस जलाएको कसरी हेरौँ म, कसरी हेरौँ भन त।
छोड्दे मलाई, प्लिज मलाई छोड्दे, छोड्दे मलाई,
एक घन्टाको लागि आग्रह गरेको थिएँ मैले, तँ एउटा कल गरेर पनि आफ्नो पेसामाथि बेमान गरिस्। म तँलाई एउटा मौका दिन्छु मृत्यु रोज्ने, भन कस्तो मृत्यु मर्न चाहन्छस्?
छोड्दे मलाई।
गङ्गाजल भन्छु म यसलाई। यो पिएपछि मुटु यसरी दुख्छ मानौ बिस्तारै जलाउँदैछ मुटुलाई।
किन के भयो? गाडी किन रोक्नु भएको?
यहाँ कसैलाई भेट्नु छ। लोकेसन त यही हो। खै त केही पनि छैन। टाइम त ठिकै हो।
कसलाई खोज्नु भएको?
अघि फेसबुकमा केही समय अघि च्याटिङ भएको थियो, उसले यहीँ बोलाएको थियो। टाइम पनि ठिकै छ। कहाँ गएछ? She is not here. कहाँ गएछ यार? Bad luck.
थिएँ, कहाँ गएछ? अरे को रहेछ यो?
ला, के भयो?
ओ सरी सरी सरी,
ब्रेक किन हान्नुभयो सर तपाईँले?
तपाईँ मेरो गाडीको पछाडि कुदिरहेको देखेँ, कतै तपाईँलाई चोट त लागेन?
छैन छैन,
तपाईँ मेरो गाडीको पछाडि किन दौडिरहनु भएको थियो?
एक्चुअली सर मलाई तपाईँसँग लिफ्ट लिनु थियो, त्यसैले तपाईँ गाडी पछि पछि दौडेको। तपाईँले देख्नु भएन, त्यही भएर ठोक्यो। मलाई अलि हतार थियो, के गर्नु सर?
तर तपाईँ कहाँसम्म जान लाग्नुभएको?
म बर्दिवाससम्म जान्छु,
अँ, म पनि उतै जान लागेको। आउनुहोस्
जाउँ हिँड्नुहोस्।
आउनुहोस्, बस्नुहोस् प्लिज।
हाई
हाई।
अनि मित्र, तपाईँको नाम के हो भन्नुहोस् न?
सर, कस्तो नाम बताउँ म तपाईँलाई?
भन्नुहोस् न, काले गोरे नेप्टे चेप्टे जे भने नि भयो नि।
अनि म्याम, कस्तो नाम मनपर्छ तपाईँलाई? तपाईँलाई म म्याम भन्छु ल,
ह्या, एउटा जुनसुकै नाम भन्नुहोस् न, नाममा के राज छ त्यस्तो? गुलाबलाई जुन नाम दिए पनि गुलाबकै बास्ना दिन्छ होइन र?
तै पनि भन्नुहोस् न कस्तो नाम मनपर्छ तपाईँलाई?
मलाई त आकाश नाम मनपर्छ।
What a coincidence, मेरो नाम आकाश नै हो। That means you like me.
What nonsense, मलाई तपाईँ मनपर्छ, मैले त्यस्तो भनेको छैन। मलाई त आकाश नाम मनपर्छ। फेरि नाम मन पर्यो भन्दैमा मान्छे मन पराउनु जरुरी छैन।
तर म्याम भन्ने एउटा कुरा म तपाईँलाई, तपाईँ साह्रै क्युट हुनुहुन्छ, सुन्दर।
यो कुरामा चाहिँ म पनि सहमत छु है, तपाईँ वास्तवमै राम्री हुनुहुन्छ।
सर, राम्रो फल मिठो र स्वादिलो हुन्छ, त्यसलाई बेलैमा खान जान्यो भने त्यो राम्रो बेस हो। यदि त्यसलाई ढिला गर्यो भने त्यो अमिलिएर जान्छ।
हे मिस्टर, तपाईँको नियत खराब भए जस्तो छ। Mind your language.
तपाईँ चिज नै यस्तै हुनुहुन्छ, तपाईँलाई देख्ने अर्कै लोग्ने मान्छेको नियत खराब हुन्छ कि कसो सर?
ए मिस्टर, तपाईँ कहाँ झर्ने?
किन र सर?
मैले भनेको सुन्नु भएन? तपाईँ कहाँ झर्ने?
हतार किन गर्नुहुन्छ सर? बर्दिवास आउन अझै 40 किलोमिटर बाँकी छ। बरु म्याम सरलाई डिस्टर्ब भए जस्तो छ, तपाईँ र म यता कतै झर्ने पो हो कि?
Shut up.
Get out, get out. मैले तपाईँलाई राम्रो मान्छे सोचेर लिफ्ट दिएको थिएँ, तर तपाईँ गेट आउट।
सर प्लिज नरिसाउनुहोस् न, किन रिसाउनुहुन्छ
म तपाईँको कुनै पनि कुरा सुन्न चाहन्न। Come on, get out.
Sir? Phurkot आउन अब 10 मिनट मात्रै बाँकी छ, फुर्कोटमा त म ओर्लिहाल्छु नि, किन रिसाउनुहुन्छ?
मैले तपाईँलाई भनिसकेँ, come on, get out.
ए, म अलि साइको छु, कसैको ठुलो आवाजले मेरो दिमागको नसामा हलचल आउँछ, लाग्छ सर जताततै आगो लगाइदिउँ। अब भन्नुहोस्, मलाई फुर्कोटसम्म लिफ्ट दिनुहुन्छ कि ए गोली खानुहुन्छ? म अलि साइको छु सर।
के रे, गोली हान्ने तपाईँ? कसलाई हान्ने गोली?
तपाईँ भित्र गएर भन्नुहोस्, टेन्सन नलिनुहोस् तपाईँले, यो हाम्रो आपसी कुरा हो। Please ma'am.
Shut up.
You shut up! भर्खरै एउटी कल गर्ललाई मारेर हिँडेको म,
What? Call girl?
के गर्ने? म बर्दिवास हुँदै वीरगञ्ज पुगेर इन्डियाको बोर्डर क्रस गर्नु छ मैले, टेन्सन नलिनुहोस्।
So you are a criminal.
के गर्ने सर? त्यसले मलाई अनलाइनमा च्याट गरे, त्यो एउटा प्रोफेसनल कल गर्ल थिए, त्यसको रेट घन्टाको 5000। मैले त्यसलाई आग्रह गरेँ होटेलमा जानलाई, तर त्यसले मानेन। मैले भने फेरि डबल चार्ज दिन्छु तेरो, फेरि पनि मानिन त्यसले। म अलि साइको छु सर, कसैले ठुलो आवाजले कुरा गर्यो कि मेरो दिमागको नसामा हलचल ल्याउँछ, साला लाग्छ जताततै आगो लगाइदिउँ। मसँग पेस्तोल थियो सर, गोली खर्च गर्न मन लागेन मलाई।
सालीलाई विष पिलाएर मार। सर ढिला नगर्नुहोस्, जाउँ प्लिज सर, जाउँ, हिँड्नुहोस्।
जानु त जाने मिस्टर, अब इन्डियाको बोर्डर कटेर होइन, जेल जाने।
साले
What the hell? यो के गरेको? Are you mad?
Yeah, I'm mad. पागल हुँ म।
तैँले स्मृतिको हत्या गरिस्। You are a killer! अब अति भयो। अब म तँलाई पुलिसको जिम्मा लगाउँछु।
कसरी म किलर? पेस्तोल त तपाईँको हातमा छ, पेस्तोलमा फिङ्गरप्रिन्ट तपाईँको लागिसक्यो। अब भन्नुहोस्, किलर तपाईँ कि म?
Shut up, you bastard!
Sir, यो केटीलाई तपाईँको गाडीमा चढेको देख्नेहरू धेरै छन्, तर यसलाई मैले गोली हानेको देख्ने तपाईँ बाहेक अरू कोही पनि छैन। अब भन्नुहोस्, प्रहरी यहाँ आयो भने मलाई गिरफ्तार गर्छ या तपाईँलाई? हेर्नुहोस् सर, सारा प्रमाण साक्षी तपाईँको विरुद्धमा छन् सर। पुलिस यहाँ आयो भने पहिला तपाईँलाई गिरफ्तार गर्छ। अपसेट नहुनुहोस्, जहाँ समस्या हुन्छ त्यहाँ समस्याको समाधान हुन्छ। यो समस्याबाट उम्कने राम्रो उपाय छ मसँग।
के साले, त मलाई फेरि बेवकुफ बनाउन खोज्दैछस्?
होइन सर, हामी यो लासलाई सुनकोसीमा लगेर फ्याँक्छौँ।
के सुनकोसीमा? फेरि पुलिसले लास भेट्यो भने?
तपाईँ प्रहरीको चिन्ता नलिनुहोस् सर, बरु जतिसक्दो चाँडो यो लासलाई ठेगान लाउनुपर्छ। जाउँ हिँड्नुहोस्।
रहस्यमय हुन्छन् जीवनका हरेक पल। के गर्ने सर, नगरौँ भन्दा भन्दै पनि भयो यो सब। अनि सर भन्नुहोस्, अघि त मलाई मेरो नाम सोध्नुभएको थियो, तपाईँले त आफ्नो नाम बताउनु भएन नि, के हो?
किन?
भन्नुहोस् न सर, नाम भन्दा के फरक पर्छ?
ओम।
ओम। अनि सर के गर्नुहुन्छ तपाईँ?
किन चाहियो तपाईँलाई मेरो डिटेल्स? मेरो डिटेल्स जानेर के गर्नुहुन्छ? उपन्यास लेख्नुहुन्छ?
सर प्लिज त्यस्तो कुरा नगर्नुहोस्, I don't like it. म अलि साइको छु, कसैको नेगेटिभ व्यवहारले मेरो दिमागको नसामा हलचल ल्याउँछ, लाग्छ पेट्रोल खनाएर आगो लगाइदिउँ। सर दुईटा पोजिटिभ कुरा गर्दैमा तपाईँको के बिग्रिन्छ?
Don't be mad. प्रश्नमाथि प्रश्न, प्रश्नमाथि प्रश्न। यो समस्याको समाधान कसरी गर्ने अब त्यो सोच्नुहोस्।
समस्या मेरो होइन सर, यो समस्या अब तपाईँको। अब मैले भन्दा पनि बढी तपाईँले सोच्नुपर्छ, किनकि लास तपाईँको गाडीमा छ।
ओ शिट,
के भयो सर?
अगाडि चेकिङ छ।
सर मलाई एक ग्यालन पेट्रोल दिनुहोस् तपाईँले, किनकि त्यसलाई मैले जलाउनु छ।
वाट? के सोच्छौ तिमी आफूलाई? हँ, के सोच्छौ? बाटोमा भेट्ने जो कोहीलाई जलाउँदै हिँड्छौ, गोली हान्दै हिँड्छौ? यो सब समस्याको जड तिमी हौ, तिमी।
शान्त हुनु सर, आवेशले समस्याको समाधान हुँदैन। किन रिसाउनुहुन्छ? हेर्नुहोस्।
किन, के भयो सर?
गाडीको कन्डिसन ठिक छ? के सामान छ डिक्कीमा?
हो सर, तपाईँ काम बिलबुक हेर्ने, लाइसेन्स हेर्ने, कागजपत्र हेर्ने हो। गाडीभित्र के छ कसो छ, गाडी कन्डिसन छ कि छैन त्यो तपाईँको विषयमा पर्दैन, आफ्नो काम गर्नुहोस्।
के बाटो भयो तपाईँ? कसले सोधेछ तपाईँलाई? खै लाइसेन्स।
सरी सर, हतार हतारमा लाइसेन्स घरमै छुटेछ।
ल तिमीहरू दुवैजना थाना हिँड।
सर एकचोटि छोडिदिनुहोस् न।
अह हुँदैन, ट्राफिकको आफ्नै नियम हुन्छ, लाइसेन्स बिना गाडी चलाउन पाइँदैन। ल खुरुक्क थाना हिँड।
सर हजारले काम चल्छ?
के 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 भनिस्?
हजारले काम चल्छ भने
1000मा बिक्ने ट्राफिक होइन म।
के त्यसमा 5000 दिउँ त?
मलाई साला मलाई किन खोज्छस्? ए के सम्झेको छस् तैँले मलाई? दुई चारजना ट्राफिक प्रहरी भ्रष्ट हुँदैमा यो देशको पुरै ट्राफिक प्रशासन भ्रष्ट हुँदैन। यो देशमा पैसामा नबिक्ने मान्छेहरू पनि छन्, त्यसमा म पनि एक हुँ। ए गाडी स्टार्ट गर, हिँड थाना। ए भाग भाग समात तिनीहरूलाई।
हेलो सर,
हेलो, किन के भयो?
एउटा गाडीले ट्राफिकलाई हान्यो, त्यतै आउँदैछ सर।
गाडी रोक, गाडी साइड लगा, साइड लगा गाडी।
के भयो सर?
के भयो के भयो रे? तिमीहरूलाई थाहा छैन के भयो? उल्टी म माथि प्रश्न गर्छस्? भन, ट्राफिकलाई गाडीले हानेर किन भागिस् तिमीहरू? लाइसेन्स घरमा छुटेको नौटङ्की गरिस् किन?
सर, त्यो ट्राफिकले हामीसँग जे पाए त्यही प्रश्न गरिरहेको थियो।
प्रश्न गर्नु ट्राफिकको काम हो।
सर, आज मैले तपाईँकै श्रीमतीलाई एउटा रेस्टुरेन्टमा देखेँ, रेस्टुरेन्टको प्राइभेट क्याबिनमा। तपाईँको श्रीमती एउटा परपुरुषसँग मस्ती गरिरहेकी थिए। सक्नुहुन्छ तपाईँ त्यहाँको गुन्डागर्दी कन्ट्रोल गर्न? किन सक्नुहुन्न आफ्नी श्रीमतीलाई कन्ट्रोल गर्न?
चुप! तँलाई थाहा छ त के बोल्दैछस्?
तपाईँको छोरी बालिका हुन अझै एक वर्ष बाँकी छ, तर तैपनि किन ऊ बोयफ्रेन्ड खोजेर हिँड्छ?
ए, माइन्ड your language.
यो त भएन नि सर। घरमा तपाईँको श्रीमती हुँदाहुँदै एउटा बजारे बेसासँग किन रात बिताउनुहुन्छ तपाईँ?
ए साला, प्रश्नमाथि प्रश्न गर्छस्?
हो, यस्तै प्रश्न गरेको त्यो ट्राफिकले हामीसँग। Some questions are not tolerable. भन्नु सर, ट्राफिकले जनतालाई दुःख दिन मिल्छ?
मिल्छ, कानुनले जे पनि गर्न मिल्छ।
किन नौटङ्की हो? हामी यहाँबाट जसरी पनि फुत्किनुपर्छ।
नौटङ्की त यो पुलिसले गर्दैछ। साला डेमोक्रेसीको अर्थ जनतालाई दुःख दिनु होइन यो प्रहरीले। खोइ हाम्रो मानव अधिकार।
ए, तिमीहरूलाई के खासखुस गरेको?
सर, धानको बोरा छ।
धानको बोरा? के रे?
लाज छ।
लास?
नो इन्सपेक्टर, गोलीको झिल्कोले तपाईँको सारा शरीर खरानी बन्न सक्छ। आफ्नो हातबाट पेस्तोल चलाउने कोसिस नगर्नुहोस्। साला म अलि साइको छु। मान्छेको नेगेटिभ व्यवहारले मेरो दिमागको नसामा हलचल ल्याउँछ। लाग्छ सालीलाई जलाइदिउँ,
ए, यो के गर्न लागेको? के हो यो सब?
जलाउनु लाग्यो सालीलाई। के भएको छ मलाई? के हुँदैछ मलाई? किन पागल भएको म? हर मिनट हर पल रहस्यमय छु। बाटोमा जे पनि हुनसक्छ। इन्सपेक्टर, you are lucky. तपाईँको दिन बलियो रहेछ। ओम प्लिज।
यो हत्या मैले गरेको होइन, यो हत्या यसले गरेको, यसले। एक्चुली यो को हो म यसलाई चिन्दिनँ।
तर म यसलाई चिन्छु इन्सपेक्टर। यो मेरो साथी ओम, कलेजको।
ए, यो रामलीला होइन, नौटङ्की बन्द गर। तिमीहरूलाई थाहा छ यो देशमा जेल किन बनाइन्छ?
जेल जसको लागि बनाए पनि इन्सपेक्टर, पुलिस प्रशासन कसको लागि बनाएको म भन्न सक्छु। भन्नुहोस्, तपाईँको मोल कति हो?
मर्डर केस हो, मोल अलिक महँगो छ। देखि देखि आँखा चिम्लाउनको लागि पनि त 1 लाख त लिन्छु नै।
सर, 25,000 छ तपाईँसँग, दिनुहोस् त्यो इन्सपेक्टरलाई।
ए, भिखारी ठानेको छस् मलाई?
इन्सपेक्टर, बाँकी 75,000 भरे तपाईँको एकाउन्टमा जम्मा गरिदिउँला।
धर्मको आफ्नै उसुल छ। धर्मले धर्म गर्दा धर्मको इज्जत राखेर धर्म गर्छ। तिमीहरू दुवैको वार्तालाप यस मोबाइलमा रेकर्ड छ र तिमीहरूले मसँग बैमान गरिस् भने नि उसुलवाला धर्म हो मेरो नाम र यो रेकर्ड सिधै पुलिस हेडक्वार्टरमा जान्छ। बुझिस् नि? के बुझि?
ओ शिट, आउनुपर्ने।
सर, किन अपसेट हुनुहुन्छ?
You are totally mad. पागल छौ तिमी। Now enough. अझ तिमी मेरो साथमा रह्यो भने के के हुन्छ मलाई पनि थाहा छैन। Please leave me, leave me alone.
Sir, मैले तपाईँलाई बचाउनको लागि भए पनि मैले तपाईँको साथ रहनै पर्छ।
How? कसरी कसरी बचाउन सक्छ मलाई? How do you save me? बचाउनुको साटो झन्झन फसाइराखेको छ, टेन्सन झन्झन बढिराखेको छ। गड, गाडी पनि यतिखेर रिजर्भमा आउनुपर्ने।
पेट्रोल पम्प कहाँ छ थाहा छ?
सर किन रिसाउनुहुन्छ? अलि पर खुद्रा पेट्रोल पम्प छ, ती गएर हालौँला नि। हिँड्नुहोस्, म लिएर जान्छु।
हेलो,
भन्नुहोस्।
5 litre petrol.
5 litre? ए हुन्छ हुन्छ। सर चाबी।
पैसा लिनुहोस्।
सर खुजुरा दिनुहोस्।
मसँग खुजुरा छैन, यही हो। भरे आउँदा दिउँला नि त।
सर त्यसरी कहाँ हुन्छ? पेट्रोल जस्तो कुरो अर्काको मुलुकबाट लिएर आउनुपर्छ। खुजुरा पैसा दिनुहोस्, जानुहोस्।
तपाईँसँग यसको खुजुरा छ?
छैन सर। ओइ तेरो पैसा भरे दे हुन्न।
इज्जतदार मान्छे हो, अलिक सभ्य भाषामा बोल्ने गर्नुहोस्, बुझ्नुभयो?
के रे के रे साला हाँडी, हेर्दाखेरि मसान घाटबाट पोल्दा पोल्दै उम्केर आएको जस्तो अझ बढी कुरा गर्छस्।
ए तैँले के भनिस्? फेरि एकचोटि भन् त, फेरि बढ्ता बोल त, बढी बोल्दो रहेछ।
ल यो तपाईँको पैसा लिनुहोस्।
प्लिज सर खुजुरा दिनुहोस्, खुजुरा।
अरे यार मसँग खुजुरा पैसा छैन क्या? मैले के बोटबाट टिपेर ल्याउँ? पकेट मार्न जाउँ? मेसिनबाट छाप्न जाउँ अहिले? ल यो 1000 रुपियाँ राख्नुहोस्, मलाई खुजुरा चाहिँदैन।
सर मलाई अर्काको सित्तैमा पैसा लिने बानी छैन। मलाई 5 लिटरको पैसा चाहियो, 5 लिटरको, 5 लिटरको।
ओ गड, कस्तो गाँडो मान्छे रहेछ यार। म दिन्न, के गर्छस्?
ए पैसा दिनुहोस् भने 5 लिटरको जति थोपा बन्छ त्यति थोपा रगत तेरो शरीरबाट बगाइन्छु, बुझिस्?
के भनिस्? के भनिस्?
ए मलाई हात नहाल,
बगा, आइज आइज, निकाल, आइज, हिम्मत छ?
मलाई हात नहाल भन्दैछु। Don't touch me. मलाई हात हालेको मन पर्दैन, बुझिस्? मलाई तेलको पैसाले।
धम्काएको तैँले मलाई, धम्काएको? के गर्छस्?
ए
आइज।
कोटी त तेरो दुध हाउला जस्तो छ, मसँग त हात उठाउने। ए कोस्।
ए साला हाँडी घोप्टे, खुर्कन आफ्नो पैसा लिएर बस, तँलाई पैसा दिइरहेको छु त। साला मेरो रगतको थोपा पकाउँछस्?
ए मैले पैसा लिन भनेको छुइनँ, मलाई हजारको नोट नदेखा। मैले त 5 लिटरको मागेको छु, पैसा त मसित पनि छ नि।
साला बढी कुरा गर्छस् त
के गरेको यो? फेरि टेन्सन, मर्छ यो।
साला। न त हामीलाई जान दिन्छ न त पैसा नै लिन्छ। भनेको थिएँ नि मैले, म अलि साइको छु।
यहाँ धेरै समय नबिताउँ, हिँड्नुहोस् हिँड्नुहोस्, यहाँबाट गइहालौँ।
आउनुहोस् सर, यहीँबाट हुन्छ तपाईँको समस्याको the end. सुनसान ठाउँ छ, यहीँ लास फाल्नुपर्छ। आउनुहोस्।
यता।
सरी सर, मेरो कारणले गर्दा तपाईँलाई प्रब्लम भयो, बट don't worry, अब यो केटीको मर्डरको प्रमाण केही पनि रहेन। You are free.
No, you are not free. डर, एउटा यस्तो डर जुन हाम्रो दिमागको नसामा रगत भएर बगिरहन्छ। डर, पुलिसले लास भेटाउला कि भन्ने डर, डर हामीलाई पुलिसले समाउला कि भन्ने डर, र डर त्यो मुहारको जसलाई भर्खरै हामीले यहाँबाट फालेका छौँ।
मलाई लाग्थ्यो म अलि बढी साइको छु, तर मभन्दा बढी साइको त तपाईँ हुनुहुँदो रहेछ। त्यसो भए त्यो डर नामको भूत दिमागमा पालेर किन राख्नुहुन्छ? Each moment is uncertain. Sorry sir, actually we do not know. अबको एक मिनटपछि कहाँ के हुन्छ रहस्यमय छन् हरेक पल हर मिनट। मेरो यार, बुझ्न पाए समयलाई हर पल हर मिनटलाई, पर्ने थिएन मर्नु भोलि फेरि झर्नु।
ओए ओए, रोक रोक रोक, साइड लगा साइड लगा।
किन? को हो सर तपाईँ?
म ट्राफिक हो, चिनिनास्? हेलमेट खोइ, कालो चस्मा किन लगाएको? चस्मा खोल।
सर म अन्धो छु, त्यही भएर कालो चस्मा लगाएको।
ल हेर हेर, अन्धाहरूले बाइक चलाएपछि एक्सिडेन्ट हुँदैन?
दमकल, एम्बुलेन्स र अन्धोहरूलाई बाटो छोड्नुपर्छ भन्ने सरकारी नियम छ सर, बाटो छोड्नुहोस् न।
बाटो त के, म तँलाई त छोड्दिनँ। तेरो हेलमेट खोइ, लाइसेन्स खोइ, ब्लू बुक सब निकाल।
सर म लास हेर्न हिँडेको, हतारमा बिल बुक, लाइसेन्स अनि हेलमेट केही पनि ल्याउन पाइनँ सर।
ए तँ अन्धो लास हेरेर हिँडेको? तँलाई थाहा छ लास कहाँ छ भन्ने कुरा?
लास खोलामा छ सर, लास
अनि खोला कहाँ छ थाहा छ?
खोला लासको छेउमा छ सर।
बाबा यो त अति भयो, तैँले पिएको छस्?
सर साथीको गर्लफ्रेन्ड मरी टेन्सनले एक प्याक मात्र पिएको सर।
साथीको गर्लफ्रेन्ड मर्दा तँलाई के को टेन्सन?
सर साथी आफ्नो भएपछि साथीको गर्लफ्रेन्ड पनि आफ्नै भयो नि त सर, त्यही भएर एक प्याक मात्र लिएको नि सर।
हो, त्यही भएर यति साह्रो वासै गनाएको छ। न त लाइसेन्स छ, न त ब्लू बुक छ, न हेलमेट छ, आँखा देख्दैन, रक्सी खाएर बाइक चलाएको छ। यसरी बाइक चलाउनु भनेको ट्राफिक नियम उल्लङ्घन गर्नु हो, बुझिस्? खुरुक्क पुलिस थाना हिँड।
ए कत्रो नौटङ्की गर्नुभएको जाबो 200को लागि। ल लिनुहोस्, के अब म जाउँ?
जा न त जा।
कस्तो गुवादे ट्राफिक रहेछ। ल म अन्धो होइन, अब म जाउँ।
ए पक पक पक, कस्तो खालको अन्धो रहेछ।
हेलो,
ओए ओम, त कहाँ छस्?
को बोल्नुभएको?
साला म देव बोलेको।
को तपाईँ?
ओए चिनिनस्, म देव बोलेको यार। होइन त काठमाडौँ फर्किसी सिन्धुली पुगिस्, कहाँ छस् त?
को देव? Sorry, wrong number.
ओ seat, साला मलाई चिन्न छोड्यो।
किन, के भयो फेरि?
के हुनु नि, तिम्रो बोयफ्रेन्डले सरी रङ नम्बर भनेर फोन काट्यो नि। साला मलाई चिनेन, त्यसलाई त भेटाउनु मात्रै मैले जानेको छु त्यसलाई।
ल अनि हिजो तिमी र ओम सँगै छु भने नि त, फेरि कहाँ गएको त ऊ?
साला थाहा छैन मलाई।
तिमी उसको नजिकको साथी, तिमीलाई थाहा नभए कसलाई थाहा हुन्छ त? भन न देव, कहाँ गएको?
म साथी, तिमी त उसको गर्लफ्रेन्ड। अब भन, ओमको बारेमा मलाई बढी थाहा हुन्छ कि तिमीलाई?
उसलाई नभेटेको 2 दिन भयो के।
ह्या छोड, घर हिँड।
देव प्लिज, मलाई लाग्छ ओम कुनै ठुलो उल्झनमा फसेको छ।
फस्न देऊ, त्यसले मलाई नचिन्ने।
उफ गड, तिमी फेरि एउटै कुरा लिएर टेन्सन लिन्छौ के? Dev please go and help him. मेरो मनले भन्दैछ ओम कुनै ठुलो उल्झनमा फसेको छ।
ह्या जान्न म।
जाऊ न देव,
ओ गड, तिमी कति जिद्दी छौ यार।
जाऊ न Dev please।
Okay, first and last चोटि, बुझ्यौ? तर यो ओम छ कहाँ?
हेलो, गाडी साइड लाउनुहोस्।
किन र के हो सर?
भन्नुहोस्, कहाँ पुगेर आउनुभयो तपाईँ?
म किन र सर?
पहिला मेरो प्रश्नको जवाब दिनुहोस्।
सर म सिन्धुलीबाट काठमाडौँ जाँदैछु।
Are you sure?
Yes, I'm sure.
तर तपाईँ जाँदै गरेको बाटो काठमाडौँ होइन, सिन्धुली जान्छ। मिस्टर, के नाम हो तपाईँको?
मेरो नाम
ओए ओम, त कहाँ छ?
ओम। मेरो नाम ओम हो।
Are you sure?
यस। किन र तपाईँलाई मेरो नाममा कुनै शङ्का छ?
पुलिस हो, पुलिसको काम त गर्नै पर्यो। बाई the way, तपाईँलाई एउटा तस्बिर देखाउँछु, यसलाई चिन्नुहुन्छ?
अँ, चिन्दिनँ।
किन?
मलाई कसरी थाहा हुन्छ? I don't know.
Okay, तपाईँको गाडीमा रगतको छिटा कसरी आयो?
रगत मेरो गाडीमा? अँ, मलाई थाहा छैन कसरी आयो।
पिस्तोल? यो गन तपाईँको हो?
अँ, होइन।
के गर्ने ओमजी, सबै सबुत प्रमाण तपाईँको विरुद्धमा छन्। अनुसन्धान गर्ने क्रममा हामीले तपाईँलाई गिरफ्तार त गर्नै पर्छ। You are under arrest. के गर्ने ओमजी, प्रहरीको भ्यान एभाइलेबल नभएको कारणले बाइकमा आउनु पर्यो। अब तपाईँले मलाई तपाईँकै गाडीमा पुलिस थाना लिएर जानुपर्छ। सरी ओमजी, पुलिसले गिरफ्तार गरिसकेपछि मोबाइलमा कुरा गर्ने अनुमति नेपालको कानुनले दिएको छैन। हेलो,
हेलो ओम, म देव बोलेको।
सरी, म इन्सपेक्टर रोहन बोल्दैछु।
सर, एकचोटि ओमलाई फोन दिनुहोस् न।
ओमसँग कुरा गर्न अब तपाईँ पुलिस थाना आउनुपर्छ।
कोही एक्सिडेन्ट परे जस्तो छ।
हँ,
ओमजी यहाँ आउनुहोस् त। ओमजी, उहाँलाई हस्पिटल लान पर्ला जस्तो छ, लिएर जाउँ।
मेरो कुनै एक्सिडेन्ट भएको थिएन। के गर्ने, हेर्नुहोस् न, यो ओम मेरो साथी। तपाईँले यसलाई गिरफ्तार गरेको कुरा मैले भर्खरै थाहा पाएँ। साला यसको लागि मैले एक्सिडेन्टको बहाना गर्नु पर्यो। ओए ओम, गाडी रोक। इन्सपेक्टर साहब, तपाईँलाई मेरो एउटा सानो रिक्वेस्ट, तपाईँ गाडीबाट ओर्नुहोस्। इन्सपेक्टर साहब, ओमलाई छोड्नुहुन्छ या गोली खानुहुन्छ?
ओमले मर्डर गरेको छ।
I don't believe it. एक वर्षदेखि हामी एउटै कलेजमा पढ्दै आइरहेका छौँ र प्रायः हामी सधैँ साथमा रहन्छौँ। झुक्किएर ओमले एउटा कमिलो पनि मारेको छैन आजसम्म। कसैको ज्यान मार्न त परै जाओस्।
यो सब के हो? के गर्नुभएको यो?
त चुप लाग, गाडी स्टार्ट गर। Inspector, move back.
हेर्नुहोस्, तपाईँ आफै झमेलामा फस्दै हुनुहुन्छ।
के गर्ने इन्सपेक्टर, ओमको लागि ज्यान दिन मात्र होइन, ज्यान लिन पनि तयार छु। Move back, come move move. हिँड्छौ। चिनिस अहिले? म हुँ देव।
तपाईँ मेरो धेरै दिमाग नखानुहोस्, मेरो एकदम टाउको दुखिरहेछ। म तपाईँलाई चिन्दिनँ।
नौटङ्गी नगर। वर्षाले भनेर मात्र म तँलाई हेल्प गर्न आएको। साला अब फेरि वर्षा को हो भनेर नसोध मलाई। वर्षालाई चिन्दैन।
मैले तपाईँलाई अघि नै भनिसकेँ, मेरो एकदम टाउको दुखिरहेछ, म चिन्दिनँ वर्षालाई।
के रे? त्यसो भए त वर्षालाई चिन्दैनस्। फोन गरेर सुनाइदिउँ वर्षालाई। ओए त कतै, ओ my God, मलाई भन् त, हिजो मसँग छुटेपछि बाटोमा के भएको थियो तँलाई?
मलाई केही पनि थाहा छैन। म यही गाडीमा थिएँ, तर मेरो जब होस खुल्यो मेरो एकदमै टाउको दुखिरहेको थियो। मलाई केही पनि थाहा छैन।
त्यसो भए तेरो लाइफमा हिजो पक्कै के भएको छ?
तर के हुनसक्छ?
तेरो निम्ति त्यो पुलिसलाई मैले पेस्तोल देखाएर भागेको। साला म पनि तेरो चक्करमा बेकारमा पुलिससँग फसेँ। बरु भन्, त जुन कल गर्लाई भेट्न गएको थिइस् त्यससँग भेट भयो?
को कल गर्ल? मलाई केही पनि थाहा छैन।
हेलो,
हेलो देव, तिमी कहाँ छौ?
म यहाँ बिपी हाइवेमा छु, तिमी चाहिँ कहाँ छौ?
म खन्या खड्कोमा छु। अनि देव, ओम चाहिँ कहाँ छ?
ओम मेरो छेउमै छ, कुरा गर्ने हो ओमसँग?
ए तिमीसँगै छ? फोन देऊ त उसलाई।
ल ओम, कुरा गर।
हेलो, नमस्ते।
नमस्ते रे, my foot नमस्ते। पख न, तिमीलाई भेटुन मात्र मैले जानेको छु। देवलाई फोन देऊ।
के भो?
तिमीले ओम भनेर कसलाई फोन दिया नि? सुन्यौ? नमस्ते रे।
ओम नै हो यार,
अनि के भयो त त्यसलाई? किन नमस्ते गर्छ?
कस्तो विश्वास नगरेको।
अनि मलाई किन नचिनेको त?
साला मलाई यसले चिनेको छैन, तिमीलाई कसरी चिन्छ?
होइन देव, ओम त ठिक छ।
लाग्छ यसको मेमोरी पावर नै गयो जस्तो छ।
तिमी जोक नगर नि देव,
ल तिमी यसो गर,
ओमलाई छिटो लिएर आऊ न।
तिमी त्यो नेपाल थोक भन्ने ठाउँमा आऊ, हामी तिमीलाई त्यही रोडमा भेट्छौँ।
फेरि के भयो यसलाई? तेलै सकिएछ। यसलाई पनि अहिले तेल सकिनु पर्यो। सेट, नेटवर्क पनि यही बेलामा छैन। दाइ, दाइ रोक्नुहोस् न प्लिज। हेर्नुहोस् न दाइ, मेरो स्कुटीमा तेलै सकेछ। यहाँ कहाँ पाउँछ तेल?
तेल त मसित छ, तर एउटा कार तेलको लागि मलाई कुरेर बसिरहेको छ तल। होइन, तपाईँ टेन्सन नलिनुहोस्, किनभने म कति लिटर तेल चाहियो भन्नुहोस्, म हालिदिइहाल्छु।
4 लिटर जति हालिदिनुहोस् न।
कति लिटर भन्नुभयो?
4 लिटर।
4 लिटर जति? ल हुन्छ, म तपाईँलाई हालिदिइहाल्छु नि।
यहाँ होइन, ट्याङ्कीमा हेर्नुहोस्, ट्याङ्कीमा। तेलको पैसा कति भयो?
पैसा होइन मलाई, तिम्रो मिठो चुम्बन भए मलाई पुग्छ।
ओए काले, के भनिस् रे? के भनिस् रे तैँले? तँलाई म पेसा गर्ने केटी जस्तो लाग्यो? मुख सम्हालेर बोल, नत्र नत्र।
नत्र के साली
Hello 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 Dev, Dev, hello, छोड्दे मलाई, छोड्दे।
तँलाई छोडो भने तेरो थप्पडले हर पल हर रात तडपाउँछ मलाई।
तैँले यसलाई पनि लिएर आइस। मैले बिर्सेको छैन तिमीलाई ढुङ्गाले हान्न भएको, मेरो तेलको पैसा नतिरी भएको। अब हेर हिसाब किताब म कसरी चुक्ता गर्छु। अब हेर।
वर्षा, तिमी ठिक छौ?
अँ, म ठिक छु।
ल मोबाइल। ओम, त ठिक छस्?
हिँड जाउँ।
ल हिँड जाउँ।
जाउँ। यो स्टुपिड, अघि फोनमा त नमस्ते गर्थ्यौ त, यहाँ चाहिँ गर्दैनौ? सुनेनौ देव, चिन्दिन भनेको यसले मलाई।
Sorry Varsha,
What sorry? हिजोदेखि खोजिरहेको छु म तिमीलाई, कहाँ हराइरहेको छौ तिमी? कमसेकम कतै जाँदा मलाई सोधेर त जानुपर्छ।
I'm sorry for that. Actually Varsha, मैले आफ्नो स्मरण शक्ति गुमाएको थिएँ, अब म ठिक छु। पुलिसले मलाई स्मृतिको मर्डरको शङ्का गरिरहेको छ।
मर्डर यसले गरेको होइन, तर यसलाई पुलिसको हातबाट बचाउन खोज्दा म पनि फसेँ।
Dev is right. 3 दिन अगाडि एउटी कलगलसँग मेरो फेसबुकमा च्याट भएको थियो। उसले मलाई भेट्न बोलाइ। म उसलाई भेट्न जाँदा,
छ्या, कलगल?
वर्षा, म तिमीलाई धेरै माया गर्छु, मलाई विश्वास गर।
तिमी एउटा कलगलसँग मस्ती गरिरहन्छौ अनि म तिमीलाई विश्वास गर्नु?
वर्षा प्लिज हेर, ओमलाई यहाँ पुलिसले खोजिरहेछ। ओम जतिखेर पनि एरेस्ट हुनसक्छ, त्यसकारण ओमले केही दिनको लागि दार्जिलिङ जानुपर्छ। वर्षा, म चाहन्छु तिमी पनि ओमसँग दार्जिलिङ जाऊ।
म दार्जिलिङ सार्जिलिङ कहीँ जान्न।
ल ठिक छ, अब तिमीलाई ओमको माया छैन र उसको मतलब लाग्दैन भने नजाऊ। I don't force you. Om, त आजै पूर्व लाग्छस्।
तर यार, मैले स्मृतिलाई मारेको होइन।
थाहा छ मलाई त निर्दोष छस्, तर प्रहरीले तेरो विरुद्धमा प्रमाण फेला पारेको छ। हेर, 10-15 दिनको अवधिमा म सबै कुरा बुझ्छु, त टेन्सन नलिन यार।
ठिक छ, अब त भन्छस् भने म त्यसै गर्छु।
ल म तेरो सामान ल्याइदिन्छु, त मलाई गजुल दहमा भेट। टेन्सन नलिए यार, म सबै कुरा मिलाउँछु। ल त जा अहिले।
ओम, म पनि जान्छु तिमीसँग, तर मैले यो स्कुटी त पुर्याउनै पर्छ।
ओम, त्यसो भए यसो गर, त हामीलाई गजुल दहमा पर्खिराख, म सामानसहित वर्षालाई लिएर आउँछु। ओके वर्षा, हिँड।
जाउँ।
ओइ देव, त कहाँ छस्?
अगाडि पुलिसको चेकिङ हुन्छ भनेर खोलाको छोटो बाटो भएर एउटा भत्के गरौँ भनेको छु, त त्यहीँ आइज।
ओइ, अनि वर्षा खै त?
उनी पनि आउँदैछिन्।
तैँले मलाई ठुलो सहयोग गरेको छस्।
हे, त्यस्तो कुरा नगर, this is friendship यार। कहिलेकाहीँ तेरो सहयोग मलाई चाहिन्छ। बरु भन, त्यतिखेर तैँले मलाई सहयोग गर्छस् कि गर्दैनस्?
त भनेर मात्र हेर, तेरो लागि म ज्यान समेत दिन्छु।
त्यसो भए दिएन त तेरो ज्यान। डर लाग्यो तँलाई? साला अहिले भर्खर ज्यान दिन्छु भने होइन? भोबो, चाहिएको छैन तेरो ज्यान मलाई। ल राख्यो पिस्तोल, समात न यार,
Sorry, I don't need.
राख्न यार।
यार, अलिकति पैसा छ भने मलाई then please.
पैसा? स्योर। ओ my God, मेरो पर्स यार।
सायद यो होला तेरो पर्स। ए मेरो बेस्ट फ्रेन्ड, मैले यो पर्स सगुनको लास छेउमा भेटाएँ। तेरो पर्स त्यहाँ देखेर म हैरान भएँ। अब त मलाई भन्, सगुनको लासको छेउमा तेरो पर्स कसरी आयो?
मैले मारे सगुनलाई। I kill him. सुन्न चाहन्छस् किन मारे, कसरी मारे? सुन साले सुन। मैले सगुनलाई तँलाई मार्न पठाएको थिएँ। सगुनले सोच्यो सुनकोसीमा झरेर मरिस् त। साला तेरो तकदिर पनि त्यति चाँडै मर्न लेखेको रहन्छ तेरो तकदिरमा। त्यसलाई गाडीमा राख, म आउँदैछु।
Hello Dev sir, I am the best. तर तपाईँ बेस्टहरूको नि बेस्ट, सुपर बेस्ट। तपाईँको कलेजको साथी हो अब यो संसारमा रहेन। सालेको टाउकोमा यति प्रहार गरे, यति प्रहार गरे कि गएर हेर्नु सर, सुनकोसीमा अब पानी होइन, ओमको रगत बग्दैछ।
मान्छे तकदिरको कमारो हो यङ बोय। दिन बलियो छ भने मान्छे मसान घाटबाट पनि बिउजिन्छ।
तपाईँले भन्न खोज्नुभएको के हो मैले बुझिनँ।
बुझ्ने दिमाग तिमीसँग भएको भए पैसा लिएर मान्छे मार्ने काम गर्दैनथ्यौ। कसले भने ओम मर्यो? Om is alive.
कुनै पनि हालतमा बाँचेको छैन ओम। सालेलाई मारेर फ्याँकेको छु मैले। मरिसकेको मान्छेलाई जिउँदो बनाएर गेम नखेल्नुहोस् मसँग, धोका दिन नखोज्नुहोस् मलाई। I need my money, नत्र
नत्र के?
नत्र प्रहरी सामु तपाईँको पोल खोलिदिन्छु। म अलि साइको छु सर, कसैको नेगेटिभ व्यवहारले मेरो दिमागको नसामा हलचल ल्याउँछ। लाग्छ साला आगो लगाइदिउ जताततै। मैले तपाईँको काम गरेको छु सर, मेरो पैसा दिनु।
तँलाई के थाहा, तँभन्दा बढी साइको म छु। तकदिरले तँलाई सपोर्ट गर्यो, सगुनलाई धोका। साला तेरो पुनर्जीवन सगुनको काल बन्यो।
यो पिस्तोल दिने मूर्ख होइन म।
यो सब किन गरिस्? के गल्ती भएको थियो मबाट?
बिर्सिस त्यो दिन? पक म सम्झाउँछु तँलाई, कहाँ गल्ती गरेको थिइस् तैँले। आज म महसुस गराउँछु तँलाई।
वर्षा,
पीडा भयो तँलाई? आफ्नो प्रेमिकालाई कसैले चोट दिँदा पीडा त हुन्छ नै, दुख्छ मुटु। मलाई पनि पीडा भएको थियो, मेरो पनि दुखेको थियो मुटु, जब तैँले मेरो मारियालाई मारेको थिइस्। याद गर, आजभन्दा 2 वर्ष अगाडि त्यो दिन, त्यो नयाँ वर्ष याद गर साले।
Excuse me.
Yes.
हेर्नुहोस् न, म साथीहरूसँग न्यु इयर मनाउनको लागि आएको थिएँ, मेरो गाडी नै छुट्यो। प्लिज मलाई बौद्धसम्म लिफ्ट दिनुहोस् न है।
ओके, आउनुहोस्।
Thank you.
Wow, तपाईँको बोयफ्रेन्ड छ कि छैन?
You mean?
छैन भने मलाई बनाउनुहोस्।
No thanks.
You know, तपाईँको ओठ सेक्सी छ।
ए, मलाई हात हालेर चलेको मन पर्दैन। गाडी रोक्नुहोस् प्लिज, मलाई तपाईँको ठिक लागेन।
डार्लिङ, एकैछिन त नि। ए, धेरै नखरा नगर, तेरो रेट कति हो भन्। जा,
साले जा, तेरो आफ्नो दिदी बहिनीलाई गर, म सोध साले।
के भनिस्?
Help me. कस्तो फोनै नलागेको भने।
Maria, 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 Maria.
Sorry यार, I'm so sorry. त्यो दिन मबाट यस्तो गल्ती कसरी हुनु पुग्यो म आफैलाई थाहा छैन यार। प्लिज मलाई माफ गरिदे यार, प्लिज।
सरी, तँलाई थाहा छ मारियालाई गुमाएपछि कसरी बित्यो मेरो दिन? हर पल रोए, हर पल तर्पिएँ म। मारियालाई गुमाउनुको पीडाले अचेल जस्तै भएँ म, पागल जस्तै भएँ म। भन्साले, के गल्ती थियो मेरो मारियाको? के गल्ती?
गल्ती मेरो थियो, भुल मबाट भएको हो। नसाको सुरमा आफ्नो कमजोरीको शिकार भएको थिएँ म। हेर देव, सजाय मैले पाउनुपर्छ, वर्षालाई छोड्दे।
जति म तडपेको छु मेरी मारियाको लागि, त्यति नै त पनि तडपिनुपर्छ तेरो वर्षाको लागि। जति म रोएको छु मेरो मारियाको लागि, त्यति नै त पनि रुनुपर्छ तेरो वर्षाको लागि। त्यसैले मैले तँलाई पुलिसले जेल लानबाट पनि रोकेँ, ताकि तेरो आँखा अगाडि तेरो वर्षाको लास देख्नु पर्यो।
Dev, that is an accident.
त्यो एक्सिडेन्ट थिएन, मर्डर थियो, मर्डर। तैँले मेरो मारियालाई मारिस, आज म तेरो वर्षालाई मार्दैछु। प्रेमिकाको बदला प्रेमिकासँग हिसाब किताब बराबर गर्नु छ मैले। ओम,
एउटी केटीलाई ढाल बनाएर आफूले आफूलाई खुब बहादुर सम्झिन्छस् त? त बहादुर होइनस्, त कायर होस् कायर। यदि मर्दको छोरा होस् भने come on Dev, fight with me.
Come on.
तेरो यो सपना पनि पुरा गर्नुपर्छ मैले।
ए केटा हो, नछोड त्यसलाई, काट सालेलाई, काट, अझै छ मौका सालेलाई टार बनाऊ।
यो तडपाई त केही पनि होइन हो। तडपाईको पीडा के हुन्छ अब तैँले थाहा पाउँछस् जब म तेरो वर्षालाई जिउँदै जनाउँछु।
देव, वर्षालाई छोड्दै। देव प्लिज, म भन्दैछु, वर्षालाई छोड्दै।
कति तडपिन्छस् हो। यही तडपाईको महसुस त म तँलाई गराउन चाहन्थे, जुन तडपाईको महसुस मैले गरिसकेको छु।
तडपाई के हो महसुस भयो तँलाई? मैले भनेको थिएँ नि तँलाई, जसरी म मेरी मारियाको लागि तडपेको छु नि, त्यसरी नै म तँलाई तडपाउने छु।
हेर देव, तेरो दुश्मनी मसँग छ। वर्षालाई छोड्दे, वर्षालाई छोड्दे।
चुप लाग साले।
मिस्टर देव, अब तपाईँको खेल खत्तम भयो। You are under arrest. उहाँले चिन्नुभयो? उहाँ मिस्टर सगुनको गर्लफ्रेन्ड माया। उहाँले मलाई सबै कुरा भनिसक्नुभयो। असी साहब, उहाँलाई हतकडी लगाउनुहोस्।
ओम, ओम, गाडी रोक। सधैँको लागि म यो कथा समाप्त गर्दैछु।
के
आजदेखि तिम्रो र मेरो बाटो अलग हुँदैछ ओम। म तिमीबाट धेरै टाढा जाँदैछु। म तिमीलाई धेरै मिस गर्नेछु ओम। रुन्छु होला म तिमी बिना, हर पल हर क्षण तडपिन्छु होला म तिमी बिना। लाग्छ छोडेर नजाऊ तिमीलाई, तर के गर्ने, एउटा उपन्यास समाप्त गर्नु छ मैले। सायद म तिमी बिना बाँच्न सक्दिनँ होला ओम।
तिमी यो के भन्दैछौ? प्लिज यस्तो कुरा नगर, छोडेर जाने कुरा नगर मलाई। म पनि त तिमी बिना बाँच्न सक्दिनँ। मलाई तिम्रै यही न्यानो अँगालोको आवश्यकता छ। मलाई छोडेर जाने कुरा नगर, सदाको लागि, सधैँको लागि। I love you Barsha, I love you.
I love you Om. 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 Maria मेरी बहिनी थिए, एउटी दिदी हुनुको कर्तव्य निभाए बहिनी मैले। I miss you a lot बहिनी, I miss you a lot.
धुवा जस्तो जिन्दगी यो बुझ्दैन बुझिने,
खुसी हो कि पीर हो कि जान्दैन जानिने।
धुवा जस्तो जिन्दगी यो बुझ्दैन बुझिने,
खुसी हो कि पीर हो कि जान्दैन जानिने।
यहाँ हुन्छ जे पनि आउँछ पल पल घात बनी। बुझ्न पाए समयलाई हर पल हर मिनेटलाई,
बुझ्न पाए समयलाई हर पल हर मिनेटलाई।
पर्ने थिएन मर्नु फुली फेरि झर्नु,
पर्ने थिएन मर्नु फुली फेरि झर्नु।
रात जस्तै जिन्दगी यो बुझ्दैन बुझिने,
रक्सीको यो मात हो कि जान्दैन जानिने।
यहाँ हुन्छ जे पनि आउँछ पल पल घात बनी।